यो सोनादा पच्याङ समष्टिको यो चुनाव भ्रमणमा बिहानदेखि सबै मेरा सोनादाका परिवारहरूलाई भेट्दै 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 आइसके पश्चात पच्याङको लाइनचोर यो हलमा आज यो चुनावी सभाका सभापति महोदय, मेरा सम्पूर्ण समष्टिका समग्रमा प्रतिनिधिगण, यस शाखाका समग्रमा प्रतिनिधिगण, युवा मोर्चा, नारी मोर्चा, ट्रेड युनियन, अन्य भातृ सङ्गठनका प्रतिनिधिगण, साथै हामीसँग टिएमसी पार्टीका प्रतिनिधिगण र यति जोशपूर्वक भेला हुनुभएका, यस्तो राम्रो प्रकारले स्वागत गरिदिनुभएका मेरा अति नै आदरणीय मेरो बाबुआमाहरू, दाजुभाइ दिदीबहिनीहरू, मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धेरै धेरै अभिवादन टक्राउन चाहन्छु। र तपाईँहरू आज यति उत्सुकता देख्दाखेरि जसरी तपाईँहरूले एउटा welcome गरिदिनु भयो, स्वागत गरिदिनु भयो, साथै हिँडेर आउँदा आउँदा अलिकति थाक्यो पनि, तर यहाँ जसरी आउने साथ मेरो चेली दिदीबहिनीहरूले मेरो भाइ, मेरो दाजु, मेरो छोरा आउँछ भनेर यति मिठो खाना पकाइदिएर, यति मिठो खाना पकाएर मलाई पस्केर दिनुभयो। म अति नै अति नै धन्यवादी अनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँबाट पनि हामी अन्य ठाउँ जानुपर्छ। साथीहरूले भन्नुहुँदै थियो यहाँबाट हिँडेर अब रिङटाङ कमान जानुपर्छ, लगभग यहाँबाट 45 मिनट 1 घन्टा लाग्छ भनेर। म अवश्य नै जान्छु। सायद तपाईँले मलाई एउटा टेस्ट पनि लिनुभएको होला। युवा त भन्दैछ, कतिको चाहिँ युवा छ यो, कतिको चाहिँ हिँड्नु सक्ने युवा हो यो। धन्यवाद छ। मैले सायद यति आधी दिनसम्म हिँड्दाखेरि सायद मेरो चाहिँ कारण यही गाउँको मान्छे नै चाहिन्छ, यही समष्टिको मान्छे नै तपाईँहरूलाई चाहिन्छ। त्यसले गर्दाखेरि नयाँ सोच र नयाँ विचारको एउटा आन्दोलनलाई धोका दिएर, यसलाई म स्पेसिफिकली भन्न चाहन्छु। अहिले साथीहरूले भन्दैछ जलाउनेलाई होइन बनाउनेलाई, म त छक्कै पर्छु। त्यति बेला त तिमी पनि थियौ त त्यहीँ, तिमी पनि त्यही टिममा थियौ त। तिमी सरकारसँग बिक्री भएर तिमी आन्दोलन 105 दिनको आन्दोलन यत्रो श्रमिकहरूले खाए नखाए मेरो आमा बाउले आन्दोलन गरेको आन्दोलनलाई बेच्यौ त तिमीले। त्यही हो तिम्रो नयाँ सोच र नयाँ विचार। आज जलाएको कुरा गर्छौ, तिमीले गोर्खाल्यान्डको आन्दोलनलाई धोका दिएको चाहिँ कसले कुरा गर्छ? याद गर्नुहोस् मेरो जनताहरू, तिमीले गोर्खाल्यान्डलाई बेचेको चाहिँ कसले कुरा गर्ने? आज गोर्खाल्यान्ड बेच्नेलाई होइन, गोर्खाल्यान्ड निर्माण गर्ने पार्टीलाई तपाईँहरूले जिताएको हुनुपर्छ। तपाईँले हाम्रो शिर ढलाइदिएको छ, ढलेको छ। अब यो जनताको समय आएको छ। तपाईँहरूले नर्बुजी लामालाई होइन, टेबलको चिन्हमा भोट दिएर तपाईँहरूले गोर्खा जातिको शिरलाई चाहिँ खडा गरेको हुनुपर्छ। यही भन्नु आएको। गोर्खाल्यान्ड बेच्नेहरूलाई होइन, गोर्खाल्यान्ड निर्माण बनाउनेलाई चाहिँ तपाईहरुले सहयोग गरेको हुनुपर्छ। त कमानको कुरामा तपाईहरुले यो 3.5 वर्षमा के गर्नुभयो? मेरो प्रश्न छ। रोज बढाउनु भयो? बढायो, रोज बढायो, बढाएन? अलिक साह्रो भन्नुहोस्। बोनस पनि तपाईहरुले के गर्यो? इन्स्टलमेन्टमा दियो, घटायो, 20% पनि दिएन, घटाउनु भयो, त्यो पनि इन्स्टलमेन्टमा दिनुभयो 12 र 8% गरेर। कतिवटा कमानले 8% पनि नपाइछ। तपाईहरु भोक हडताल बसेर नाटक गर्नुभयो, केही पनि गर्नु सक्नु भएन। यो पार्टीले, 2 नम्बर पार्टीले केही पनि गरेन, केही पनि गर्नु सक्दैन। तपाईहरु कम्प्लिटली एडमिनिस्ट्रेटिभली फेल हुनुभएको छ। तपाईले सिर्फ दुई चारजना कन्ट्र्याक्टरलाई मात्रै बनाउने काम गर्नुभयो तपाईहरुको सोचमा, तर यो गाउँ बस्तीको कमानको गरिब जनताको कहिले पनि भलाइ काम गर्नु भएन। टिचर काम दिनुभयो, त्यही हेडमास्टर र हेडमिस्ट्रेसको छोराछोरी, त्यही पार्टीको प्रतिनिधि। तर यो कमानमा जन्मिएको बाउ आमाको छोराछोरीको चाहिँ के उनीहरूको चाहिँ हक छैन टिचर हुने, काम पाउने हक छैन? त्यो गरिब श्रमिकको छोरा र छोरीको टिचर पाउने के अधिकार छैन र मेरो बाउ आमा हो? आज एउटा उदाहरण दिनुहोस्, कमानको गरिब छोराछोरीको नानीले टिचर पाएको। यो जुन चाहिँ टेट इक्जाम्स भन्दैछ यो फेक हो, याद गर्नुहोस्। कति सौजना नानीहरूले टेटको इक्जाम दिए, जुन चाहिँ यो तपाईहरुको बोर्ड, दार्जिलिङ डिस्ट्रिक्ट बोर्डको त्यो अथोराइज छैन उहाँहरूलाई टेट इक्जाम कन्डक्ट गर्नुको लागि। यो फेक हो, लेखेर राख्नुहोस्, यो फेक काम गरेको छ। त आज म यो पनि भन्न चाहन्छु, 2002 को टिचरहरू थिए, जब डिजेसी हुँदाखेरि एक्जाम्स दिएको थियो प्राइमेरी टिचर्सको, र अन्तमा जिटिए भएर 2013मा हामीले 600 भन्दा बढी टिचर्सहरूको अपोइन्टमेन्ट दिएको हो कि होइन भन्नुहोस् न। 600 लगभग 20 देखि 30 जना टिचर्सहरू हामीले अपोइन्टमेन्ट गरेको थियो हाम्रो टाइममा। म आज ती टिचर्सहरूलाई, उहाँहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईहरूलाई हामीले एउटा भविष्य बनाइदिएको छौँ। तपाईहरूले गुमाइसकेको काम हामीले 2013 2देखि 13मा 11 वर्षमा काम दिलाइदिएको छौँ। तर आज म यो मञ्चबाट भन्नु चाहन्छु, एउटा मेसेज दिनु चाहन्छु, तपाईहरूको 2002देखि 13सम्म जुन चाहिँ ग्याप छ नि, त्यसको बेनिफिट हामी दिलाइदिएको हुन्छु भोलि जितेर गएको खण्डमा। याद गर्नुहोस्, 630 जना टिचर्सहरूले याद गर्नुहोस्, तपाईँको भाइ, तपाईँको दाजु, तपाईँको एक समयको प्रतिनिधिले यो भनेको गरिदिन्छु। तपाईँहरूले काम, तपाईँहरूले मलाई थाहा छ तपाईँहरूले पनि काम गरिरहेको छ। यो स्पेसिफिकली यो जसले आज मिडियातर्फबाट म बताउन चाहन्छु। त्यसले गर्दाखेरि आज यो चुनाव अगाडिको लागि मात्र टेटको इक्जाम गरेर अड्किरहेका छन्। हाम्रो समयमा हामीले भोलिन्टियर हालेकोहरू पनि अहिले अड्केर बसिराखेको छ। यति साह्रो कम्पलसरी we support number 2 भनेर लेख्नुपर्ने परिस्थिति छ। त्यस्तो प्रकारले राजनीति गरिरहेको, भोटको राजनीति गरिरहेको छ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, अब कुरा गरौँ भने त यति विघ्न छ, तर अब समय छैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो बगानको कुरा जुन चाहिँ मैले गरेँ, जब जब विमल गुरुङज्यू आउनुभयो, पहाड चढ्नुभयो, श्रमिकहरूको रोज जनवरी महिनादेखि कति भयो? 202 रुपियाँ भयो। कसले बनायो? विमल गुरुङले। कारण विमल गुरुङ पनि एउटा कमानको छोरा हो, म पनि एउटा कमानको छोरा हो। मैले भोलि काम गरेको खण्डमा यो कमानको वेजेस, मिनिमम वेजेस अनि यहाँको समस्याको काम गरेको हुन्छु। म यो पनि वचन दिन चाहन्छु तपाईँहरूलाई। आज म अलिकति बीजेपी पार्टीलाई पनि भन्न चाहन्छु। बीजेपी पार्टी हामीले सहयोग गरेकै हो, होइन? 2009देखि हामीले गऱ्यौँ।
2014मा जिताएर सरकार पनि फर्म गरे। 2014मा हाम्रो माननीय नरेन्द्र मोदीजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थेन। खप्रेलको ग्राउन्डमा हामी सबै गएका थियौँ। म पनि बसेर सुनेको, गोर्खाओका सपना मेरा सपना भन्दाखेरि हामी यति डरलाग्दो रमाएका थियौँ, छाती यस्तो डरलाग्दो ठुलो भएर गएका थियौँ। सम्पूर्ण पहाडले नै आँखा चिम गरेर कमलको फुललाई दिएकै हो, दिएको हो कि होइन लु भन्नु। सपना कहिले पुरा हुन्छ भन्दा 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 2017को आन्दोलन भयो, भयानक आन्दोलन भयो। जब जब भाषामा अतिक्रमण हुँदाखेरि हामीले आन्दोलन गर्नु पर्यो। अब पो बोलिदिन्छ कि, भोलि पो बोलिदिन्छ कि, पर्सि पो बोलिदिन्छ कि भन्दा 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 105 दिनमा उहाँहरू केही पनि बोलेन। बोल्यो? त्यो पश्चात आन्दोलन बिग्रेर गयो, आन्दोलनलाई धोका दियो, आन्दोलनलाई बेचिदियो साथीहरूले। त्यो पश्चात पनि बोलेन। अनि इलेक्सन आउने आउने टाइममा 2020मा हामीलाई फेरि एकताल गोर्खाल्यान्डको लागि ट्राइपार्टाइट मिटिङ भन्दाखेरि हामी अति नै खुसी भएका थियौँ, हो कि होइन भन्नुहोस्। तर त्यहाँ पनि रातारात चिठी बदली गरेर के गर्यो, गोर्खाल्यान्ड एडमिनिस्ट्रेसन टेरिटोरियल एडमिनिस्ट्रेसनको रिभ्यू मिटिङ भनेर चिठी चेन्ज गर्यो। 2014 9देखि नै पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको तपाईँहरूलाई थाहा छ। त म आज यो मञ्चबाट प्रश्न गर्न चाहन्छु बीजेपी पार्टीलाई, what do you mean by permanent political solution? Is it Gorkhaland or is it state within state or is it the upgrade version of GTA? This is a question for you. तपाईहरूले यसको जवाब दिएको हुनुपर्छ हामीलाई। अन्त भोलि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड हो भने हामी सबै आज निस्वार्थ तपाईँलाई भोट हालिदिएको हुन्छ, हो कि नहुन्छ? जिताइदिएको हुन्छ। आज हाम्रो क्यान्डिडेट झोडा नाला गुम्बा मन्दिर घुमिँदैछ। हाम्रो एमपी साहब पनि देखेको थिएँ अस्ति मैले, गुम्बामा जानु हुँदै थियो। राम्रो कुरा हो, गुम्बा मन्दिर जानु राम्रो कुरा हो। तर यदि तपाईँले 11वटा जनजाति, 11वटा जातिलाई जनजातिलाई मान्यता दिएर 11वटा जातिलाई चाहिँ ट्राइबल स्टेटस दिनुभएको भए नि तपाईँ त्यसरी गल्ली गल्ली गुम्बा मन्दिर यसरी भड्केर हिँड्नु पर्ने थिएन। हामी छाती खोलेर बीजेपीलाई भोट दिन्थ्यौँ, जिताइदिएका हुन्थ्यौँ। तर आज मेरो अर्को प्रश्न छ बीजेपीलाई, तपाईँले यो 12 वर्षभित्रमा चाहिँ गोर्खाहरूको लागि के गरिदिनु भयो? मेरो यही प्रश्न आज यो मिडियाको तर्फबाट तेर्साउन चाहन्छु। यो सिरियस कुरा गरेको है मैले, किनभने हामीलाई चामल दियो अरे, ग्यास दियो अरे, कुनै के दियो अरे भनेर हेर्नुहोस्, हामी यति साह्रो सस्तो हुनु हुँदैन है। गोर्खा जाति एउटा स्वाभिमानी जाति हो है। मेरो बाबुआमा, मेरो दाजुभाइ दिदीबहिनी हो, स्वाभिमानी जाति हो। हामी चामलमा साटिनु हुँदैन, चामलमा बिक्री हुनु हुँदैन। आज 12 वर्षसम्म म ठोकेर भन्नु चाहन्छु, बीजेपीले केही गरेन, त्यही कारण आज हामीले सम्बन्ध तोड्नु बाध्यता पर्यो। उहाँहरूले आफ्नो पार्टीलाई विस्तार गरे हो, त्यो एउटा पार्टीको त्यो स्वाभाविक कुरा हो, हामी त्यसलाई रिस्पेक्ट गर्छौँ। तर जुन पार्टीले तपाईँहरूलाई यहाँ पुऱ्यायो त्यही पार्टीलाई असाइड गरेर तपाईँहरूले सिर्फ राजनीति मात्र गर्नु। आज म यो मञ्चबाट जीएनएलएफका प्रतिनिधिहरूलाई अनि उहाँका साथीहरूलाई पनि म भन्न चाहन्छु, आज टिएमसीलाई मैले सर्काएको होइन। टिएमसी पार्टीले